नमस्कार, स्टार सर्ट न्यूजमा स्वागत छ। म संगीता अधिकारी। स्टार सर्ट न्यूज सुरु गरौं। पूर्व गृहमन्त्री लामिछानेको आज पनि बयान हुँदै सम्बन्धित प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज पनि हुने भएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति लामिछानेको बयान बिहिबारबाट सुरु भएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बिहिबार दिउँसोबाट सुरु भएको बयान 2 घण्टासम्म चलेको थियो। मंगलबार अबेर गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला पचाइतसँग बयान सुरु भएको थियो, जसका कारण अदालतमा लगिए पनि उहाँको बयान हुन सकेको थिएन। सोही बीच उहाँलाई सांसद पदबाट पनि निलम्बन गरिएको छ। कास्की अदालतको बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिइनेछ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने, छविलाल जोशी सहित 44 जनालाई आइतबार सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। सोही अभियोगमा 5 जनालाई बिगो अनुसारको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी कायम गरिएको छ। लामिछाने विरुद्ध भने संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दर्ता गरिएको छ। सत्तामा रहेका दलहरू संसद बैठक सञ्चालन नियमावली संशोधन गर्ने निर्णय गरेको छ। सत्तारूढ गठबन्धनको संयुक्त कार्यदलको बिहिबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा सहभागी नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार समितिहरूमा विधेयक वर्षौंसम्म होल्ड भएर बस्ने परम्पराको अन्त्य गर्न नियमावली संशोधन गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसका लागि अन्य दलसँग पनि छलफल गर्ने निर्णय बैठकले गरेको छ। घिमिरेका अनुसार हिजोको बैठकले विधेयकहरू छिटो पास गर्न अन्य दलका सचेतकहरूसँग पनि समन्वय गरेर अघि जाने विषयमा छलफल गर्ने निर्णय गरेको छ। यसका लागि एमाले मुख्य सचेतक महेश बर्तौला र कांग्रेस प्रमुख सचेतक घिमिरेलाई जिम्मेवारी दिएको छ। उहाँले आगामी 17 गतेभित्र संघीय संसदका विभिन्न समितिमा रहेका विधेयकहरूबारे दलगत समितिका सदस्यहरूसँग आवश्यक छलफल गर्ने निर्णय गरेको पनि बताउनुभयो। कार्यदलको अर्को बैठक आगामी पुस 18 गते बस्ने निर्णय भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकार पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने दिशामा रहेको बताउनु भएको छ। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री पाण्डेले सहुलियतपूर्ण हवाई यातायात सञ्चालनमा सरकारले ल्याएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिएको स्वीकार गर्नुभएको हो। उहाँले हवाई यातायात सञ्चालन सहज बनाउन सरकारले बनाएको कार्ययोजनाको समीक्षा गर्दै मन्त्रालय अन्तर सम्बन्धित निकायहरूलाई कार्यान्वयनका लागि आवश्यक निर्देशन दिने बताउनुभयो। देशभरको हवाई यातायात सञ्चालनका लागि भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने उहाँको प्रतिबद्धता थियो। उहाँले निश्चित योग्यता पुगेको मान्छेले मात्र हिमाल आरोहण गर्न पाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले हवाई यातायातलाई पर्यटन व्यवसायसँग जोड्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कोशी प्रदेशमा 5 महिनामा 2092 मोटरसाइकल दुर्घटनामा घटना भएका छन्। चालु आर्थिक वर्षको साउनदेखि मंसिर मसान्तसम्ममा प्रदेशभर 3498 वटा सवारी दुर्घटना भएको इटहरी स्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले जनाएको छ। उक्त अवधिमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएको र त्यसपछि क्रमशः टेम्पो, जीप र कार दुर्घटना भएको देखिएको छ। सवारी दुर्घटनामा परी सो अवधिमा 191 जनाको मृत्यु भएको छ भने 327 जना गम्भीर घाइते भएका छन्। हाल देशभर पश्चिमी वायुसँगै पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको छ, जसका कारण हाल सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको मौसम सामान्य बदलिरहेको छ भने देशका बाँकी भूभागमा मौसम सफा रहेको छ। यसको साथै तथा तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु र पहिरोको लागिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो सुदूरपश्चिम प्रदेशका केही स्थानमा मध्यम वर्षाको साथै कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ।
सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान र गण्डकी कोशी प्रदेशका केही स्थानमा हल्का हिमपातको पनि सम्भावना रहनेछ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा आठौं चरणको चेम्बर एक्सपो 2025 आयोजना गर्ने भएको छ। भृकुटी मण्डपमा आगामी माघ 17 गतेदेखि 21 गतेसम्म 5 दिन चेम्बर एक्सपो हुन लागेको हो। स्थानीय उत्पादनको प्रवर्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यले चेम्बर एक्सपोको आयोजना गरिएको चेम्बर अफ कमर्सले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँगको सहकार्यमा चेम्बर एक्सपो हुन लागेको हो। व्यापार अभिवृद्धि, स्थानीय वस्तुको बजारीकरणका लागि च्याम्बरले प्रत्येक वर्ष एक्सपो गर्दै आएको छ। नेपाली उत्पादनको बजारीकरणलाई विशेष जोड दिएर व्यावसायिक क्षेत्रलाई एकीकृत गर्ने मुख्य उद्देश्य रहेको चेम्बरले उल्लेख गरेको छ। क्षेत्रीय एवं अन्तर्राष्ट्रिय व्यापारिक समुदायको प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका आर्थिक गतिविधि, प्रविधिको प्रयोग एवं व्यापार व्यवस्थापनका नयाँ आयामलाई नजिकबाट नियाल्न सहयोग पुग्ने चेम्बर मेला समितिका सभापति राष्ट्रभूषण चाकुबजीले जानकारी दिनुभयो। चेम्बर एक्सपोमा नेपाल, बंगलादेश, भारत, चीन, थाइल्याण्ड, युएई, दक्षिण कोरिया, मलेसिया र पाकिस्तान लगायत देशमा उत्पादित वस्तुको प्रवर्धन र प्रदर्शन व्यवसायीहरूले सहभागिता जनाउनेछन्। विदेशी र स्वदेशी गरी 200 भन्दा बढी स्टल एक्सपोमा राखिनेछन्। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको गैराती निधन भएको छ। उनी 92 वर्षका थिए। घरमा अचानक बेहोस भएपछि उनलाई दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स लगिएको थियो। उपचारको क्रममा निधन भएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार सिंहलाई उमेरसँग सम्बन्धित समस्याहरू देखिएपछि लामो समयदेखि घरमै उपचार भइरहेको थियो। सन् 1932मा पन्जाबमा जन्मिएका मनमोहन सिंहले सन् 2004देखि 2014सम्म दुई कार्यकाल भारतको प्रधानमन्त्रीको रूपमा काम गरेका थिए। सन् 2004को लोकसभा चुनावमा अटल बिहारी वाजपेयी नेतृत्वको एनडीबी विरुद्ध कंग्रेसले विजय हासिल गरेपछि उनले पहिलो पटक सन् 2004मा प्रधानमन्त्री पदको शपथ लिएका थिए। यस्तै उनले सन् 2009देखि 2014सम्म दोस्रो कार्यकाल सम्हालेका थिए। उनले सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जिम्मेवारी सुम्पिएका थिए। भारतीय प्रधानमन्त्री मोदी लगायतका सत्ताधारी दल र विपक्षी दलका नेताहरूले उनलाई एक असल एवं कर्तव्यनिष्ठ प्रधानमन्त्रीका रूपमा स्मरण गरेका छन्। सिंहलाई भारतको उदारीकरण र आर्थिक सुधारहरूका योजनाकार पनि मानिन्छ। नेपालको राजनीतिक मामिलामा पनि सिंह अविस्मरणीय पात्र थिए। उनी भारतको प्रधानमन्त्री भएकै बेला नेपालका प्रमुख दल र तत्कालीन विद्रोही माओवादी बीच नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। फागुनन्द गोल्डकपको फाइनलमा पुग्न आज चर्च बोइज र आयोजक फिदिम स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। पाँचथरको फिदिममा दिउँसो 2:30 बजे खेल सुरु हुनेछ। Church boys Biratnagar city football क्लबलाई र फिदिम स्पोर्टिङ भारतको कर्साङ फुटबल क्लबलाई हराएर सेमी फाइनलमा पुगेका हुन्। त्यस्तै अर्को सेमी फाइनलमा भोलि काठमाडौँका एनआरटी र मच्छिन्द्रले खेल्नेछन्। गएको शनिबारदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल पुस 15 गते हुनेछ। प्रतियोगिताको विजेताले 10,00,555 रुपैयाँ तथा उपविजेताले 5,00,555 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले शीर्ष स्थानमा 7 अङ्कको अग्रता बनाएको छ। गैरातीको खेलमा लेस्टर सिटीलाई 3-1 गोलले हराउँदै लिभरपुलले 7 अङ्कको अग्रता बनाएको हो। यो सिजनमा सुरुवातीदेखि नै आफ्नो उत्कृष्ट लय कायम राख्न सफल लिभरपुलले एक गोल गरेपछि परेको अवस्थाबाट कमब्याक गरेको हो। खेलको छैटौं मिनेटमा नै मबिदिदीले बायाँतर्फबाट दिएको लो क्रसमा जोड्न यीले गोल गरेका हुन्। तर पहिलो हाफमा नै प्रशिक्षक आर्नोस स्लटकोटीले टोलीको गोल फर्काउन सफल भयो। लिभरपुलको तर्फबाट कोडी गाम्पोले गोल गरेका थिए। उनले पहिलो हाफको इन्जुरी समयमा बराबरी गोल गरेका हुन्। खेलको 49औं मिनेटमा कर्टिस जोन्सले गोल गरेपछि भने लिभरपुलले अग्रता आफ्नो हातमा ल्याएको थियो। त्यसैगरी मोहम्मद सलाहले 82औं मिनेटमा सुन्दर फिनिस गरे। एक गोलले पछि परेको अवस्थाबाट जित निकाल्ने क्रममा लिभरपुलले विपक्षीको पोस्टतर्फ 19 प्रहार गरेको थियो। लिभरपुलले 17 खेलबाट 13 जित हासिल 13 जितसहित 42 अङ्क बनाएको छ। उसले पहिलो अङ्कसम्म एक खेलमा मात्रै हार बेहोरेको छ। त्यसैगरी दोस्रो स्थानको चेल्सीको 35 अङ्क छ। 14 अङ्कको साथ लेस्टर सिटी रेलिगेसन क्षेत्रमा परेको छ। यो सँगै स्टार सर्ट न्युज सकियो। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सेभेन स्टार फोरका टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।